168औं बुद्ध जयन्ती मनाउन गइरहेछौँ। यो त्रिदिवसीय बुद्ध जयन्तीको रूपमा हामीहरूले मनाउँदै आएका छौँ र दोलखा जिल्लामै हामीले भव्य रूपमा चाहिँ 2079 सालदेखि मनाएर आइरहेछौँ र योचोटि हामी तेस्रो वर्षको प्रवेश गरेको छौँ। र योचोटि भोलि चाहिँ हाम्रो उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्रीज्यूको प्रमुख आतिथ्यमा चाहिँ हाम्रो भोलिको कार्यक्रम हुन गइरहेको छ। र त्यसपछि यो चोटिको कार्यक्रममा अर्को आकर्षक भनेको हाम्रो वडा कार्यालयले पनि चासो लिएर वडा कार्यालयको संयोजकत्वमा वडा कार्यालयको वडा अध्यक्ष स्टालिन श्रेष्ठज्यूको चाहिँ संयोजकत्वमा चाहिँ यो कार्यक्रम चाहिँ अघि बढिरहेछ। त्यसै गरी यसमा चाहिँ हाम्रो स्थानीय समिति छ। स्थानीय समितिको संयोजक हाम्रो भगवान दास श्रेष्ठज्यू पनि एकदम चाहिँ लागि पर्नु भएको छ र हामीले लागेको छ पोहोरको भन्दा यो चोटिको कार्यक्रमको चाहिँ महत्ता अझ चाहिँ बढ्नेछ। पोहोरभन्दा चाहिँ अझ गहन रूपमा चाहिँ हर्षोल्लासका साथ हामीले भव्यताका साथ चाहिँ मनाउन गइरहेछौँ। र आजको साँझ चाहिँ हामीले दीप प्रज्वलन गर्नेछौँ र दिउँसो 12 बजेबाट चाहिँ नगरपालिका क्षेत्रका माध्यमिक विद्यालय स्तरीय वक्तृत्व प्रतियोगिताको आयोजना गरेका छौँ। बुद्ध वक्तृत्व प्रतियोगिताको शीर्षक चाहिँ हामीले हजुर
त्यो चाहिँ आज नै हुने हो डाक्टर साहब? त्यो वक्तृत्व कला आज नै हुने हो?
आज हुँदैछ र आज 12 बजेबाट हुँदैछ।
ए,
शीर्षक चाहिँ हाम्रो अहिलेको समाज र बुद्ध शिक्षाको चाहिँ योगदान भन्ने विषयमा चाहिँ यो हुन गइरहेको छ। र भोलि चाहिँ त्यसपछि बेलुका साँझ 5 बजे 5:30 बजेबाट चाहिँ दीप प्रज्वलन कार्यक्रम हुन गइरहेछ। र भोलि चाहिँ बिहान अनि आज साँझै भोलि चाहिँ नगर परिक्रमा गर्ने बुद्धको प्रतिमा हुनेछ। र भोलिको लागि चाहिँ हाम्रो समाजमा अहिले जे जस्तो खालको चाहिँ समस्याहरू देखिएका छन्, मानिसहरू एक आपसमा विश्वासको कमी भइरहेको छ, मानिस एक आपसमा मैत्री भावहरू सद्भावहरूमा कमी भइरहेछ। यस्तो खालको सामाजिक समस्याहरूलाई चाहिँ बुद्ध शिक्षाबाट कसरी चाहिँ समाधान गर्न सकिन्छ भन्ने विषयमा चाहिँ बौद्ध विद्वान डाक्टर केशवमान शाक्यज्यू आएर उहाँले चाहिँ यो विषयमा चाहिँ झन्डै आधा के अरे 1 घन्टाको चाहिँ उहाँले प्रवचन दिनुहुनेछ। र भोलिको एउटा त्यो पनि एउटा महत्त्वपूर्ण कार्यक्रम हो। यसरी हामीले चाहिँ गर्न गइरहेछौँ र हामीलाई मौसमले साथ दियो र सबै उ भने भोलि चाहिँ हामीले साँझ फिल्म कार्यक्रम बुद्धको जीवनीसँग सम्बन्धित फिल्म चाहिँ प्रदर्शन गर्ने त्यो कार्यक्रम पनि हामीले राखेका छौँ।
त्यो 79बाट सुरु गर्नुभएको यो होइन?
हजुर
79बाट निरन्तर रूपमा अहिले बुद्ध जयन्तीको कार्यक्रम पनि छ र नियमित पूजापाठ पनि गरिराख्नु भएको छ।
हजुर।
यो बौद्ध विहार अहिले तपाईँले जसरी स्थापना गर्नुभएको छ, यो विहारको यो गुम्बा रहेको स्थानको विषयमा पनि भन्नु नि, यो घरको विषयमा पनि।
यो चाहिँ सन् 2014 देखि त्यतिखेर म कामको व्यस्ततामा अलिकति चाहिँ उ थियो र मैले ध्यानको विषयमा चासो राखेँ, मानसिक यो उको लागि, पिसको लागि, शान्तिको लागि। त्यसरी गर्दै जाँदाखेरि चाहिँ मैले विपश्यनातिर अध्ययन गर्न पुगेँ। विपश्यना अध्ययन गर्दै जाँदाखेरि चाहिँ बुद्ध शिक्षाको महत्त्वको विषयमा चाहिँ मैले थाहा पाएँ र म म्यानेजमेन्टको विद्यार्थी भएको हुनाले बुद्ध शिक्षा अध्ययन गर्दै जाँदाखेरि चाहिँ मैले प्रतीत्य समुत्पाद चाहिँ पढ्न पुगेँ। त्यो पढ्दाखेरि हामीले म्यानेजमेन्टमा पढ्नुपर्ने यो कजल रिलेसन यो चाहिँ सँग ठ्याक्कै मिल्ने भएपछि मलाई राज्यले जुन बेला हामी स्कुलमा पढ्थ्यौँ त्यतिखेर चाहिँ बुद्धले सन्यासी देखे, वृद्ध देखे, मृत देखे, अनि लास देखे, त्यसपछि चाहिँ नि उहाँ पनि दरबार छोडे भन्ने खालको कुराहरू गरेका थियौँ। र त्यति मात्र नभएर बुद्ध शिक्षामा चाहिँ त्योभन्दा चाहिँ धेरै गहन र आजको 2668 वर्ष अगाडिदेखिको शिक्षाहरू आजसम्म पनि काम लाग्ने र उहाँको शिक्षाको विषयमा चाहिँ संसारका ठुला ठुला वैज्ञानिकहरूले पनि अध्ययन अनुसन्धान गरेको कुराहरू थाहा पाएँ। अमेरिकाको माइन इन्स्टिच्युटले त वर्षेनी $6 बिलियन खर्च गरेर यो बुद्ध शिक्षाको विषयमा अध्ययन गरेका कुराहरू पनि हामीले थाहा पायौँ। र कतिपय युनिभर्सिटीहरूमा हिजो बुद्धले जे कुरा भन्नुभएको थियो त्यो कुरा चाहिँ उनीहरूले चाहिँ विज्ञापनको रूपमा राखेर हाम्रो युनिभर्सिटीमा यौन दुराचार हुँदैन है भनेर चाहिँ विद्यार्थीहरूलाई चाहिँ पढ्नको लागि आह्वान गरेको यस्तो कुराहरूको पनि समाचार सुन्न थाहा पाइयो। र कतिपय ट्रिटमेन्टहरू, उपचारहरू, मानिसको स्वास्थ्य उपचारहरू गर्दाखेरि बुद्ध शिक्षाको आधारमा उपचार गर्दाखेरि अझ प्रभावकारी भएको यस्तो कुराहरू पनि जब थाहा पाएपछि अनि मलाई चाहिँ हाम्रो उमा चाहिँ अब बुद्ध शिक्षाको ज्ञान हाम्रो समाजलाई पनि चाहिन्छ भन्ने खालको मलाई विचार आयो। त्यसपछि चाहिँ अनि हाम्रो यो घरमा पनि म पहिला आउँदाखेरि यो खाटमा दलान छ यहाँ, यो खाटमा बस्दाखेरि पहिलोचोटि म झोला बिछाएर जब त्यहाँ बस्थेँ अनि हाम्रो आमाले सधैँ मलाई भन्नुहुन्थ्यो, हेर न आज पनि यस्तो खालको मान्छे आएर माथि आएर यो के को मन्दिर भन्यो भनेर चाहिँ सोध्यो भनेर चाहिँ प्रत्येकचोटि भन्नुहुन्थ्यो पछिल्लो समयमा। त्यसले गर्दाखेरि मलाई पनि अब यहाँ चाहिँ अब एउटा विहार बनाउनु पर्छ र हाम्रो दोलखाको समाजलाई पनि यो ज्ञान दिने, ध्यान दिने, व्यवहार दिने खालको बुद्ध शिक्षा चाहिँ चाहिन्छ भनेर बुद्ध विचार, बुद्ध व्यवहार र बुद्ध ज्ञानको आधारमा सम्पूर्ण दोलखा जिल्लावासीहरूको जीवनमा सुख, शान्ति र समृद्धि ल्याउने भन्ने उद्देश्यका साथ हामीले चाहिँ यो स्थापना गऱ्यौँ, प्रतिस्थापना गऱ्यौँ। र जुन बेला चाहिँ हामीले प्रतिस्थापना गऱ्यौँ त्यतिखेरको चाहिँ हाम्रो उद्देश्य यही नै चाहिँ हामीले स्पष्टसँग राखेर चाहिँ यो गरेको हो। त्यही भएर त्यही अनुसार हामीले चाहिँ अहिलेसम्म पनि बेला बेलामा शिक्षकहरूलाई चाहिँ यो बुद्धको शिक्षाहरू विषयमा जानकारी दिने, ज्ञानहरू दिने, त्यसै गरी बौद्ध जागरणको कुराहरू, त्यस्तै गरी स्कुलको विद्यार्थीहरूलाई पनि ज्ञान र ध्यानको कार्यक्रमहरू बेला बेला चाहिँ हामीले गर्दै आइरहेको छौँ। र यतिले अझै पुग्दैन, हामी अझै चाहिँ अगाडि जानुपर्छ भन्ने उमा चाहिँ हामीलाई लागिरहेको छ।
डाक्टर साहब, यो जस्तो यो घर छ नि, कति वर्ष पुरानो भन्नुभएको थियो, तपाईँको आफ्नै घर हो?
यो हजुर, यो हाम्रै घर हो र हाम्रो जुजुबाजेले बनाउनु भएको जस्तो देखिन्छ र यो चाहिँ झन्डै 200 वर्ष पुरानो घर हो। भूकम्पले गर्दाखेरि यो बिग्रियो, खण्डहर भएको थियो र त्यसले गर्दाखेरि यसलाई चाहिँ हामीले एक तल्ला र अलिकति यो छानाको रूपमा राखेर चाहिँ बनाएका थियौँ। पछि यसमा चाहिँ माथि मन्दिरको रूप दिएर यसलाई चाहिँ हामी ज्याठाबहाल गुम्बाकोबाट त्यो मूर्तिहरू ल्याएर प्रतिस्थापन गरेर यसरी हामीले गुम्बा चाहिँ सुरु गऱ्यौँ। र यसमा चाहिँ हाम्रो योजना चाहिँ यसलाई ध्यान ज्ञानको चाहिँ केन्द्रको रूपमा विकास गर्नुपर्छ भन्ने चाहिँ सोच छ। किनभनेदेखि मानिसहरूमा यो हामी कहाँ जुन खालको अहिले चाहिँ जम्मै समस्याहरू देखिएको छ त्यो चाहिँ अज्ञानताकै कारणले हो। बुद्ध जन्मेको देश नेपालमा चाहिँ हामी आफैलाई चाहिँ बुद्धको विषयमा धेरै थाहा छैन, हाम्रा चाहिँ सन्ततिहरूलाई पनि बुद्धको विषयमा धेरै कुराहरू थाहा छैन, सबैलाई सिकाउनुपर्छ भन्नेमा हामी छौँ। त्यसैले गर्दाखेरि हामी यो काममा चाहिँ जुटिरहेको छौँ। र यो घर चाहिँ बाजेहरू बुवाहरू जम्मै हुनुहुन्थ्यो र बुवाको दोस्रो देहान्तपछि चाहिँ अनि हामीले चाहिँ यो गुम्बाको रूपमा, यो विहारको रूपमा, महाविहारको रूपमा चाहिँ स्थापना गरेका हौँ।
जस्तो भोलिको कार्यक्रमको लागि तपाईँको यहाँको दोलखाको स्थानीय बुद्धिजीवी होइन, बौद्धिक लेभलको साथीहरूलाई अनि बौद्ध मार्गीहरूलाई के भन्नुहुन्छ भोलिको कार्यक्रमका लागि? तपाईँको के आग्रह छ?
हामी बुद्ध जन्मेको देश भनेर गौरव गर्छौँ। त्यसै गरी हामी दोलखा पनि बुद्धको चैत्यहरूले भरिएको ठाउँ भनेर पनि हामीहरू गर्व गर्छौँ। त्यसै गरी दोलखाको लप्चीमा मिलारेपाले चाहिँ ध्यान गरेर एकै जुनीमा चाहिँ सिद्धि प्राप्त गर्नुभएको यो दोलखा हो। त्यसै गरी पद्मसम्भवले, गुरु पद्मसम्भवले ध्यान रोल्पालिङ र सैलुङमा ध्यान गरेको यो पवित्र तपोभूमि हो। हामीले तपोभूमि अनि बुद्ध जन्मेको देश मात्रै भनेर बसेर हुँदैन। हाम्रो समाजले, हामी प्रत्येक व्यक्तिले बुद्धका असल कुराहरू हामीहरूले थाहा पाउनुपर्छ, बुद्धका ज्ञान गुणका कुराहरू थाहा पाउनुपर्छ।
भगवान बुद्ध चाहिँ मानव, बुद्ध मानव हुँदाखेरि मानवको रूपमा उहाँको चाहिँ परिनिर्वाण हुनु अगाडि 45 वर्षसम्म चाहिँ घर घर, गाउँ गाउँ, बस्ती बस्ती गएर चाहिँ ज्ञानका कुराहरू फैलाउनु भएको थियो, जसले गर्दाखेरि संसारमा कोही चाहिँ सुखी छ, एकदम सुखी भएर चाहिँ बाँचेका थिए भने त्यो चाहिँ भगवान गौतम बुद्ध नै हुन् र उहाँकै हामीहरू चेलाहरू हौँ अथवा हामी सन्तति हौँ। यही देशको नागरिक भएको नाताले हामी त्यसो भन्न सक्छौँ। तर हामीसँग त्यो उहाँसँग भएको त्यो ज्ञान गुणहरू धेरै नै हामीले लिन बाँकी छ। हामी चाहिँ धेरै ज्ञानहरू उहाँको चाहिँ अध्ययन गर्न थाहा पाउन सकेका छैनौँ। त्यसैले गर्दाखेरि हाम्रो दोलखा यो गुम्बाको उद्देश्य पनि हामी सबैले शिक्षा पाउनुपर्छ, ज्ञान पाउनुपर्छ, हाम्रो व्यवहारमा लागू गर्नुपर्छ, बुद्धको शिक्षालाई व्यवहारमूलक, व्यवहारिकमूलक बनाउनुपर्छ भनेर हामीले चाहिँ एउटा सुखी समाजको परिकल्पना गरेर बुद्ध शिक्षाको चाहना, सुखी समाजको परिकल्पना, बुद्ध शिक्षाको चाहना भनेर चाहिँ अवधारणा भनेर हामी लागिरहेको छौँ। त्यही अनुसार हामीहरूले यहाँको शिक्षक, बौद्धिक समाज, हाम्रा गृहस्थीहरू, स्कुलका विद्यार्थी भाइ बहिनीहरू सबैलाई चाहिँ आएर बुद्ध शिक्षाको विषयमा ज्ञान लिएर र आफूलाई अझ जिज्ञासाहरू छ, उत्सुकताहरू छ भने भोलि आउनुभएको यहाँ आउनुहुने लामा गुरुहरू, बौद्ध विद्वानहरूसँग पनि सोध्नु हुनुको लागि पनि म अनुरोध गर्दछु।
लसो टसिदिले म लोपेन नामग्याल फर्पिङ निङमा पाइल उगेन छेलिङ गुम्बाबाट।
हजुर।
अनि यही आउँदो बुद्ध जयन्ती चाहिँ हामी यो दोलखा भीमेश्वर नगरपालिकामा मनाउन गइरहेको छु। यहाँ चाहिँ भोलि बिहान सर्वप्रथम त हामी शुद्धिकरण पूजाबाट सुरु गर्छौँ। शुद्धिकरण पूजा गर्नाले चाहिँ अब के के हुन्छ भन्दाखेरि जुन अब यहाँ हामीले जानी नजानी अब सबैले त चुरोट आदि आदि अब हरेक कुरा खाइरहेको हुन्छ नि, त्यो कारणले गर्दा चाहिँ हाम्रो यहाँको लोकको देवी देवता नागदेवता सबै रिसाइरहेको हुन्छ। त्यस कारणले चाहिँ हामी चाहिँ अब शुद्धिकरण सङ्घ पूजा गरेर बिहान सुरुवात गर्छौँ। सबै यहाँको देवी देवता नाग सबैले खुसी बनाएर त्यसपछि हामी तारा देवीको पूजा गर्छौँ। तारा देवीको पूजा गर्दा चाहिँ के फाइदा हुन्छ भन्दाखेरि चाहिँ तपाईँले यो जुनीमा छोरा नहुने छोरा लाभ हुने होइन, छोरी नहुने छोरी लाभ हुने, धन लाभ हुने, सबैमा सुख शान्ति हुने हो, त्यसो धेरै फाइदाहरू छ। तारा देवीको पूजा गर्छौँ। त्यो सकेपछि चाहिँ हामी मानिरहेको स्वयं शाक्यमुनि बुद्धको प्रतिमा राखेर उहाँलाई पूजापाठ गरेर चाहिँ यो गाउँ परिक्रमा गर्ने पूजा सुरु गर्नेछौँ। हस्, धन्यवाद।
श्रेष्ठ, भीमेश्वर नगरपालिका वडा नम्बर 2 पूर्व गाविस अथवा सिङ्गो जुन वडाको हिसाब किताबमा एउटा यो बुद्ध पद्मवर्ण बुद्ध महाविहारको एउटा 3 वर्ष भइसक्यो यो स्थापना भएको। त्यसको लागि हामीले अलिअलि केही अध्ययन गरेर यसको चाहिँ अर्थपूर्ण कुराहरू बुझिकन र यसलाई चाहिँ जसरी हुन्छ हिजो आजका समाजका मान्छेहरू केही कुराहरूमा चाहिँ अलिकति कताकति नदेखिने हिसाबले अशान्ति जस्तो पनि देखिएको हुँदाखेरि यसबाट केही ज्ञान फैलाउन सकियो भने उहाँहरूको चाहिँ आत्मा शान्ति हुन्छ, सुध्री हुन्छ, सुखमयको अनुभव गर्लान् भन्ने हिसाबले म एउटा संयोजक नाताबाट र मेरो टिमको नाताबाट पनि निकै यो दोलखाको सेरोफेरो पूर्व गाविसमा सबै ठाउँमा अस्ति पनि हामी घुमफिर गऱ्यौँ र यो जनचेतनाको हिसाब किताब यहाँले केही उपलब्ध हासिल गरोस्, ज्ञान गुणका कुराहरू सिक्न पाओस्, व्यवहारमा लागु हुन सकोस् भन्ने उद्देश्यले घरै पछि पनि पोहोर परारदेखि नै हामी घर घरमा दैलो दैलोमा काम कुरा गरेर आइरहेका छौँ। र यस पटकमा पनि हामी अस्ति डाक्टर सुनिल मास्के लगायतका हामी दुई तिनजनाले चाहिँ यो बुद्ध शिक्षाको अस्तित्व बारेमा जानकारी होस् भन्ने हिसाब किताबले यो दोलखाको पुरानो बस्ती सम्पदा मात्र होइन कि तलको चाथली, राम्पा, फुलपा र दोक्थली गर्दै गरस, सोक्लो हुँदै अनि यो हाम्रो तीर्थल एरियाको सम्पूर्ण शुभचिन्तकहरू, आस्थावालाका व्यक्तित्वहरूलाई पनि जानकारी।
अर्जुनजी, म व्यस्तताको कारणले म संयोजक भए तापनि मैले हाम्रो डाक्टर सुनिल मास्के, भगवान दास लगायत सम्पूर्ण टिमलाई चाहिँ के के गर्नुपर्छ सबै व्यवस्थापन गर्नु भनेर मैले चाहिँ उहाँहरूलाई एउटा अनुरोध गरेका थिएँ। त्यो अनुरूप उहाँले करिब करिब यो बुद्ध दर्शनमा एकदमै आबद्ध हुनुपर्ने जुन जातित्वहरू हुनुहुन्छ, तल नेगल, सोक्लो, डाँडागाउँ, फुलापा, रामपा, ढोक्थली, यो जुन गोलेगाउँ हुँदै दोलखावासीहरूमा सबैलाई घर दैलो कार्यक्रम पनि उहाँले गरिसक्नु भएको छ। भोलि चाहिँ हामी यहाँबाट समय अनुकूल हामीले ठ्याक्कै भनेको समय त हुन नसक्ला। मन्त्रीज्यू, उद्योग मन्त्रीज्यू प्रकाश श्रेष्ठज्यू पनि आउँदै हुनुहुन्छ। उहाँ आज पनि हेटौँडै हुनुहुन्छ, तर जसरी पनि म 8 बजे भन्नुभएको थियो, नभए 9-10 बजे भनेपछि उहाँको अनुकूलमा उहाँ एउटा कार्यक्रम यहाँ सहभागी हुनुहुन्छ र अन्यत्र जानुपर्ने भएको हुनाले भोलि हामी अनुकूल मिलाएर चाहिँ यो जुन दोलखाको जुन जुन स्तूपा छ, जुन हाम्रो भाषाले स्यङ भन्छौँ, त्यो भएको भएको ठाउँमा चाहिँ हामी परिक्रमा गर्छौँ नै। अब हामीले चाहिँ कति सक्छौँ, हामीले त्यो अनुरूप चाहिँ हामीले कार्यक्रम बनाएको छौँ। मलाई लाग्छ योभन्दा अगाडिको कार्यक्रमहरूभन्दा यसपालि विशेष कार्यक्रम हुन्छ भन्ने मैले ठानेको छु।
भोलि चाहिँ यो प्रतिमा नगर परिक्रमा गर्नको लागि आज साँझ 5-6 बजीतिर यसलाई चाहिँ प्रतिस्थापना गर्छौँ पूजा गरेर। र भोलि बिहान फेरि चाहिँ सबेरै यसलाई पूजा हुन्छ। पूजापछि चाहिँ यो खटमा राखेर हामीले यहाँबाट तल लगेर यहाँबाट पहिला स्वयम्भू चैत्य, माथिल्लो टोलको लिस्टोलको चैत्यमा, त्यहाँबाट भीमेश्वर मन्दिर, भीमेश्वर मन्दिरबाट काली मन्दिर, काली मन्दिरबाट चाहिँ त्रिपुरा सुन्दरी मन्दिर, त्रिपुरा सुन्दरी मन्दिरबाट दुङ्गलको चैत्य, दुङ्गलको चैत्यबाट चाहिँ पिङ्गलको महादेव स्थान, त्यहाँबाट नक्से टोलमा लान्छौँ, नक्से टोलबाट श्यामसुन्दर टोलमा ल्याउँछौँ, श्यामसुन्दरबाट चाहिँ हामी डोगलुङ्गा अवलोकितेश्वरको चाहिँ त्यहाँ मन्दिर छ, त्यहाँ लान्छौँ, त्यहाँबाट तसिचा कुमारीको मन्दिर छ, त्यहाँ लान्छौँ। त्यहाँबाट चाहिँ हामीले फेरि चाहिँ यो श्यामसुन्दरको बाटो हुँदै यो गणेश टोलमा ल्याएर फेरि यहाँ ल्याएर यो सभा नगर परिक्रमा कार्यक्रमलाई चाहिँ हामीले विसर्जन गर्छौँ।
हस्, धन्यवाद।
हजुर।